नुवाकोट एउटा यस्तो जिल्ला जुन अहिलेको बागमती प्रदेशको एक महत्त्वपूर्ण जिल्ला, काठमाडौँदेखि उत्तर पश्चिमतर्फ रहेको जिल्ला। सायद यसको व्याख्या यतिले मात्र पक्कै पुग्दैन। यो त हाम्रो विशाल नेपाल एकीकरणको पहिलो कदमको रूपमा इतिहासलाई काँधमा बोकेको जिल्ला, जहाँ थुप्रै ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सम्पदाहरू रहेका छन्, जसमध्ये नुवाकोट दरबार एक प्रमुख ऐतिहासिक सम्पदा हो। यो दरबार केवल इँटा र काठको संरचना होइन, यो नेपाल एकीकरणको पहिलो कदम थियो, जहाँ सपनाले सिमाना तोड्यो, इतिहासले बृहत र एकीकृत नेपाल जन्मायो। विक्रम सम्वत 2072 सालको भूकम्पले दरबार ढाल्यो, तर भावना ढाल्न सकेन। नुवाकोट दरबार अझै उभिएको छ, जस्तै हाम्रो पहिचान। दरबारको छेउमै परिचयको पर्खाइमा वर्षौंदेखि कुर्दै बसेको पुरातात्विक महत्त्व बोकेको स्वयम्भूनाथ स्तूपा पनि रहेको बारे हामीलाई यात्राका क्रममा मात्र अवगत भयो।
यहाँ
करिब 1700 वर्षभन्दा पुरानो सभ्यता बोकेको यस स्तूपा काठमाडौँमा अवस्थित प्रसिद्ध स्वयम्भूनाथलाई यसै स्तूपालाई इङ्गित गर्ने गरी निर्माण गरिएको भन्ने भनाइ स्थानीयमा प्रचलित रहेछ। हो, आज हामी तपाईँलाई हाम्रो भ्रमण सँगसँगै भावनाको यात्रामा लैजाँदैछौँ। यात्राको दौरान हाम्रा रमाइला कुराकानीका दृश्यहरू समेत समावेश रहनेछन्।
हामी यहाँ नुवाकोट दरबारमा जानुको लागि उकालो भएको है। कति
भिडियो मार्फत हामी पुग्दैछौँ त्यही ठाउँमा जहाँ नेपाल बन्न सुरु भएको थियो।
गुड मर्निङ एभ्रिवान। किर्तिपुरदेखि चाहिँ दरबार स्क्वायर, जुन चाहिँ हाम्रो पौराणिक भनौँ अथवा पुर्खाहरूले बनाएको एउटा दरबार हो।
नुवाकोट।
अनि आजको हाम्रो प्लानिङ अनुसार चाहिँ हामी यहाँ सामाखुसीदेखि गाडी चढ्ने प्लानमा छौँ र त्यहाँबाट बट्टारसम्म चाहिँ गाडीमा जाने, त्यस पछाडि बट्टारबाट चाहिँ हाइक गरेर लगभग 3.5 किलोमिटर अराउन्ड छ, हाइक गरेर हामी चाहिँ दरबार स्क्वायरसम्म पुग्ने प्लानमा छौँ। त्यही माथि मात्रै हाइकिङ गर्ने प्लानमा थियो, तर यसले गर्दा चाहिँ आज मलाई 2 किलोमिटर एप्रोक्स 2-2.5 किलोमिटर नै हाइक गर्नुपर्ने जरुरी भयो। के हो मान्छे यस्तो?
ओहो, नो सर, के छ?
ओहो, ल हिँडौँ त, लागिहाल्यो।
कता?
अब खसी बजार जानु पऱ्यो, अघि नयाँ बजार गेटको कुरा थियो।
अनि कहाँ यो बाटो छोटो हुन्छ त?
अब छोटो लामोको कुरै भयो नि त आज।
ओहो, गुड मर्निङ है, गुड मर्निङ।
ओहो, मास्क निकालौँ न।
Good morning, good morning.
अब हाम्रो यात्रा सुरु भयो।
आज यी मान्छेले गर्दा चाहिँ म त बट्टाबाट माथि मात्रै हाइकिङ गर्ने भनेको थिएँ, 3.5 किलोमिटर थियो, 2-2.5-3 किलोमिटरै होला त्यो हाइकिङ गर्नुपर्ने बनाइदिएँ।
फेरि यस्तो
यो मान्छे हिँड्ने बेलामा त फोन रिसिभ गरिदिनु नि यार।
होइन, म फोन रिसिभ नगरे पनि भनेको टाइममा ट्याक्कै आउँछु क्या।
म त सबभन्दा अगाडि उठ्ने भने मै हो त, 4 बजे उठेँ।
ओहो, 6 बजे भेट्ने भनेको, अनि उठ्नु त म पनि आज 4 बजे नै उठ्यो।
फोन रिसिभ गरेर ढिला गर्नुभन्दा फोन रिसिभ नगरेर टाइममा आउनु राम्रो होला नि त, होइन र?
टाइम हामी अहिले भर्खर 6 बज्दैछ है, 6 बजेर यहाँ ठ्याक्कै 6 बजेर करिब करिब 52 मिनट गएको छ।
होइन, मेरो चाहिँ कस्तो हुन्छ भने,
एकदम टाइम भनेको 6 बजेको टाइम भनेको 52 मिनट लेट हुन्छ है जहिले पनि।
होइन, मेरो चाहिँ कस्तो हुन्छ भने बिहान अथवा अगाडि जे टाइम सेट गरियो त्योभन्दा दायाँ बायाँ हुँदैन। अब त्यो बिचमा फोन उठाउने नउठाउने भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ क्या।
हाम्रो उतातिर पुष्पजी अनि राजेशजी अनि म हिँड्दै हिँड्दै यहाँसम्म पुगेँ। ठ्याक्कै सिधा पेट्रोल पम्प आएको छौँ। अब यहाँबाट चाहिँ हामी सामाखुसीको लागि रिङ रोडको गाडी पक्रने पक्षमा छौँ। हेरौँ गाडी कति बेला आइपुग्छ है त। ल एउटा गोकर्णेश्वरवाला गाडी आइरहेछ। ए गोकर्णेश्वर बासुकी रहेछ। पक्कै पनि चक्र परिक्रमा आउने हामी यसैमा जान्छौँ होइन त। ल जाउँ जाउँ, चढ चढ चढ। यता पछाडि जाउँ। हामी चाहिँ अब सामाखुसीदेखि बटारको लागि हिँड्नु लाग्यो। टिकट चाहिँ काटेको छ 3 जनाको, 330 लिँदैछ। तर गाडी पाउनलाई सजिलो चाहिँ यहाँबाट माछा पोखरीमै सजिलो पर्दो रहेछ। बाटो टोखाकै बाटो गए पनि सामाखुसीमा आउँदो रहेछ। हुन चाहिँ यही बाटो भएर आउँछ अरे। टिकट भर्खरै ल्याएछ। अब गाडी नम्बर पनि फिक्स भएको छैन, गाडी अब आएपछि फिक्स हुन्छ भन्दैछ। हामी कुर्दैछौँ। ल गाडीमा चढ्यो होइन त, अब यात्रा
गाडीमा चढियो, यात्रा रमाइलो हुन्छ होला होइन?
आशा छ। अब हामी सामाखुसीबाट माछा पोखरी जाँदैछौँ।
उमेरभन्दा पनि कम होला यार उमेर त।
कति भयो?
कम नै होला यार।
कति?
म 59 सालको हो।
ए हामी त कहाँ 50को रेन्जका। बुढेसकाल लाग्यो राजेशजी, बुढेसकाल लाग्यो।
लाग्छ हजुर के।
हाम्रो माछा पोखरीदेखि यात्रा प्रारम्भ हुँदैछ। हामी चाहिँ माछा पोखरीबाट अब भित्र टोखा हुँदै झोर निस्किन जाँदैछौँ। अब त्यहाँबाट चाहिँ अर्को बाटो जान्छ, गोकर्णीको बाटो चाहिँ जाँदैन। यो के बाटो ओसिलो हो कि पानी हालेर त पक्कै नहोला।
तुसारो परेको हो कि भोलि पर्सि यहाँ मान्छे लडेर मर्ने चिप्लेर बाइकमा।
इतिहासका पानाहरू पल्टाउँदै जाँदा हामी पुग्छौँ एक यस्तो भूमिमा जहाँ समयले आफै कथा सुनाउँछ। यो हो नुवाकोट। गोपाल वंशकालदेखि नै नवकोट, नवकोटे, नवक्वाट हुँदै अन्ततः नुवाकोट नामले चिनिएको यो क्षेत्र केवल एउटा जिल्ला होइन, यो त इतिहासले जीवित दस्तावेज हो। मल्लकालमा यो स्थान काठमाडौँ राज्यको पश्चिम सीमाको मूल ढोकाका रूपमा भोटसँगको व्यापारको मुख्य नाका रहेको थियो। यहाँबाटै चल्थ्यो नेपाल र तिब्बत बीचको सांस्कृतिक र आर्थिक सम्बन्ध।
बिदुर
हामीलाई कहाँबाट सजिलो पर्ला माथि जानलाई? भित्रबाट?
यहाँबाट त अनि कहाँ बिदुर पुग्नु पऱ्यो, अनि बिदुरबाट टाढो हिँड्नु पऱ्यो फेरि।
ए यताबाट सर्टकट छैन हिँड्नलाई?
छैन नि।
हामी विदुरमा ओर्लिसकेका छौँ। राजेशजी के छ त, कस्तो भयो यात्रा? आँखा किन झिमझिम भयो? निद्रा पुगेन कि?
आहा, यात्रा रमाइलो भयो।
अब यहाँबाट त हिँड्नु पर्ला जस्तो छ।
अब यहाँबाट हामी माथि हिँड्नुपर्छ होला।
यहाँदेखि माथि रहेछ होइन।
बट्टारबाट हिँड्ने भनेको ठाउँमा अब विदुरबाट हिँड्दैछु आज।
तर ठाउँ चाहिँ कस्तो रमाइलो रमाइलो, हाम्रो तिरको ठाउँ जस्तो जस्तो लाग्यो क्या। फेरि गर्मी पनि।
नर्मल ठाउँमा। ल ल ल,
विदुर 2 नुवाकोट।
हामी चाहिँ खाना खाने बेला भएको छ। पुष्पजी पनि मस्त हुनुहुन्छ खाना खानलाई। मेरो चाहिँ यता छ थोरै।
एकदम मिठो खाना,
के छ सुन्दरी जलको सम्झना आयो कि आएन खानामा? ल हामी चाहिँ यता सन्तोष होटल एन्ड लजबाट खाना खाएर अब चाहिँ माथि नुवाकोट दरबारको लागि हिँड्न थाल्यो। ठ्याक्कै 12 भन्दा हुन्छ, 12 बजेर त्यही 3-4 मिनट भएको छ। यहाँबाट माथि नुवाकोट दरबारको लागि हिँड्दैछौँ। र साथमा हुनुहुन्छ राजेशजी।
खाना चाहिँ मिठो थियो है, मलाई चाहिँ एकदम मिठो लाग्यो है।
खाना एकदम मिठो लाग्यो अरे उहाँलाई, सन्तोष होटल एन्ड लजको। अनि
खाना ठिक थियो।
खाना म चाहिँ इनर एभरेज नै राख्छु त्यसलाई है।
दाल चाहिँ खासै भएन, अरू चाहिँ
दाल चाहिँ
दाल चाहिँ त्यस्तै रहेछ।
दाल चाहिँ अलि पातलो नै थियो, अलि दाल कम फल्दो रहेछ कि क्या हो।
फेरि दालै राम्रो भएन भने के खाना मिठो होला भन्ने पनि हुन्छ।
सायद हुनसक्छ।
हो
पाउन चाहिँ गाडीहरू पनि पाउँदो रहेछ। हामी चाहिँ हाइकिङ नै गरौँ,
दर्शाउने गरी आउँछ जिल्ला प्रशासन कार्यालय।
कार्यालय सबै
उनी गरौँ भन्ने हो। र हामी चाहिँ थोरै सर्टकट हानिदिन्छौँ बाटोमा। गाडी हिँड्ने बाटोलाई छोडेर यसो यो जिम टाइपको भनौँ न, आउटडोर जिम चाहिँ रहेछ, त्यसमा चाहिँ आएको छ। बस्न मिल्यो, रेस्ट गर्नु मिल्यो, खाना खाइएर नत्र एक्सर्साइज गर्नु हुन्थ्यो। बाटो छोडेर यता गएको बाटो छोडेर फेरि हामी सर्टकट हान्दैछौँ है त। सर्टकट बाटो टन्ने रहेछ। यस्तै गरेर गयो भने त छ होइन, 2 किलोमिटर त मात्रै होला जस्तो त। ल हाम्रो दुईजना महामानवहरू हिँड्दै हुनुहुन्छ। पुष्पजी के छ त?
हजुर हजुर, एकदम रमाइलो छ, एकदम रमाइलो।
अब हिँडाइ सुरु भयो। राजेशजी के छ? हामी काठमाडौँबाट यो के भन्छ विदुरसम्म आउँदै गर्दा होइन त, अघि बट्टा भनेको ठाउँमा अहिले विदुरसम्म आयो। त्यो पनि के भन्छ हाम्रो ड्राइभरको र एकजना स्थानीयको सल्लाह सुझाव अनुसार चाहिँ हामी यो बाटो हिँड्यो। के छ अब अरूभन्दा पनि यसरी गरौँ न कुरा, काठमाडौँ र जुन हामी विदुरसम्म भनौँ बट्टासम्मको भाडा 330 भनेर तिर्दै थियौँ, त्यो चाहिँ कस्तो रिजनेबल लाग्यो कि लागेन, कस्तो लाग्यो?
त्यो चाहिँ अलि रिजनेबल होइन जस्तो मलाई लाग्छ हगि। अब त्यो चाहिँ खासमा 250सम्मको रेन्जमा भयो भने त्यो चाहिँ ठिकै हो जस्तो पनि लाग्छ। अब हामी नयाँ भएर त्यत्रो भाडा ल्यायो कि त्यो पनि थाहा भएन। हुन त अरू मान्छेहरूबाट पनि त्यति त्यति नै भाडा लिएको देखियो होइन, तर त्यो अलि रिजनेबल होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनुपर्छ।
पुष्पजी तपाईँलाई के लाग्यो?
100% सहमत छु म उहाँको।
दुई शब्द अरू थप्नु पऱ्यो त्यसमा।
ठिक छ।
दुई शब्द मात्रै थप्नु पऱ्यो रे,
भाडा ठिक छ, ठिक र छ, दुई शब्द पुगिहाल्यो नि।
थप्यो भन्नु न दुई भइहाल्यो नि त।
हेलो हेलो,
हजुर हजुर, आउनुहोस् आउनुहोस्,
आउँदैछु म, आउँदैछु पुष्पजी,
welcome छ, welcome छ।
धन्यवाद।
राजेशजी के खाँदै हुनुहुन्छ?
खाँदै त होइन, यो थकाइल भन्ने चिज रहेछ होइन।
अँ
यो जिन्दगीमा पहिलोचोटि देखा हो।
अँ
सुन्न चाहिँ यो सुनेको थिएँ एकचोटि सामाजिक सञ्जाल टिकटकतिर निकै भाइरल थियो यो है, कस्तो होला भन्ने कौतूहलता थियो वास्तवमा होइन।
अँ
आज देख्न पाइयो यस्तो हुँदो रहेछ। अनि फेरि यसको यो यसको जरा मुनतिरको खाँदो रहेछ होइन।
ए ए ए
यो पात पनि कस्तो कडा कडा हुँदो रहेछ कि, यसको काँडा पनि हुँदो रहेछ फेरि। जे होस्,
ए ए ए हो,
सुनेको कुरा चाहिँ आज देख्न पाइयो।
म त मेरो कपडा ब्यागमा हालिदिनु पऱ्यो यार राजेशजी भनेर रिक्वेस्ट गर्दैछु नि, विनम्र।
होइन, म त यसो दया लाग्यो तपाईँको लुगा मात्रै होइन, तपाईँ नै आउनु न ब्यागमा भन्नु खोजेको कि मैले फेरि।
तपाईँले बोक्न सक्नुहुन्न भनेर नआएको, नत्र म अघि झोलाभित्र छिरिहाल्थेँ नि।
बोक्ने भन्ने कुरा यो तागतले होइन कि मनले बोक्ने हो होइन।
त्यही त, त्यस्तो हुने भए अघि गाडीमा किन म त्यो 300 रुपियाँ 330 रुपियाँ भाडा त्यति ब्यागमा बसेर आइहाल्थेँ नि।
तपाईँलाई थाहा छ कि थाहा छैन, संसारमा सबैभन्दा ठुलो कुरा मन हो होइन। यदि तपाईँ पहिला यो मेरो ब्यागमा अटाउनुहुन्छ भने मैले ब्यागमा बोक्नलाई ठुलो कुरा भएन कि तपाईँ अटाउनु न पहिला ब्याग होइन।
अटाउने ब्याग लिएर आउँथेँ नि त तपाईँले त्यस्तो भनेको भए। हिजै खबर गर्नु पऱ्यो नि, तपाईँलाई म बोक्न पनि तयार छु।
ठिक
त्यसो थाहा भएको भए त म हिजै ठुलो ब्याग लिएर आउँथेँ नि यार,
नभए यसो गरौँ न, के गरौँ भने तपाईँ, तर वास्तवमा यो ठाउँ गर्मी त गर्मी रहेछ होइन।
नत्र एउटा बोरै ल्याउँथेँ होला।
अब यसो गरौँ होला, के गरौँ होला भने यहाँ मान्छेको आवतजात पनि कमै हुने रहेछ, तपाईँलाई गर्मी पनि भयो, तपाईँको लुगा कतै यतै राखेर जाउँ।
त्यति राजेशजी, अब यसलाई होइन, झुन्ने अलिअलि पसिना पनि आएको छ होइन, अलिअलि भिजा पनि छ, के छ यसो सुकाइदिउ त।
अलिअलि हिँड्दाखेरि नै केटाहरूलाई गर्मी भइसक्यो, थक्या छैनन् तर गर्मी चाहिँ भयो। आउँदाखेरि चाहिँ मोटो खाले ज्याकेट लिएर आए भए हुन्थ्यो जस्तो लाग्दै थियो। अहिले त अब लगाएको नि पातलो भए हुन्थ्यो कि जस्तो छ।
भलाया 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 यहाँ छ ठ्याक्कै भलाया, हेर यो भलाया ठ्याक्कै यो यहाँको हावापानी मौसम ठ्याक्कै हाम्रोतिरको जस्तो हो क्या। यो यसको ठुलो रुख हुन्छ है, यो त अहिले सानो सानो छ, यसको योभन्दा पनि ठुलो हुन्छ यसको रुख।
भला
अनि यो छ नि, यो खाने हो यो खासमा यो अहिले, तर यसले फेरि मान्छेलाई यो एकदम यो कति कतिखेर विषको पनि काम गर्छ है। यसले पुरै यो पाक्छ है, पाक्छ यो कालोतिरको लाग्यो भने, तर यो भने यो सुक्यो भने यो हाम्रो ऊ हुँदैन। अब हाम्रोतिर छोरा भन्छ, यतातिर के भन्छ त्यसलाई, छोक्ला के भन्छ, छोक्रा भन्छ कि हो, त्यस्तै मिठो हुन्छ क्या यो।
छोक्रा। आफ्नो गाउँठाउँको कुरा यता देख्न पाउनुभयो,
एकदम याद आयो हो, एकदम एकदमै
गाउँठाउँको तपाईँलाई याद आयो होला।
एकदम एकदम। सालगारी पनि उस्तै, तर यो थकाइ चाहिँ फेरि नयाँ हो है कि
सालघारी पनि उस्तै।
म अब यहाँ सेटअप रेडी गर्दैछु।
ल यहाँ सेटअप पनि हुँदैछ।
हेलो हेलो राजेशजी, के छ खबर? ल एकछिन त्यति सुन्नु मात्रै।
अनि डडेलधुरा किल्ला है, त्यो अमरगढी फोर्ट कस्तो खतरा थियो।
ल
त्यहाँ पनि माओवादीले द्वन्द्वकालमा धेरै ठाउँमा हान्यो, तर त्यहाँ चाहिँ हान्न सकेको होइन नि। अब त जमाना रहेन नि त, त्यतिखेर पो अग्लो ठाउँमा बनायो
अब भनिसक्यो नि त, अब प्रचण्डले अवसर
होइन। त्यो भन्न खोजे त्यो पनि एउटा कुरा होला कि मैले भन्न खोजेको चाहिँ जस्तो पहिला सुरक्षाको दृष्टिकोणले यस्तो अग्लो अग्लो ठाउँमा बनाउँथे होइन।
र ब्याग देखाउनु न, ब्याग भ्यागुताको धार्ने जस्तो भएको छ।
गर्मी भयो, टी सर्ट लगाएर आउनु पर्ने रहेछ यहाँ त।
भ्यागुताको भारी चाहिँ यस्तो हुन्छ है,
भारी होइन, भ्यागुताको धार्नी भने।
ए भ्यागुताको धार्ने रहेछ है। हामी केही बेरको विश्राम पछाडि थकाइ मारेर भर्खर यही ठाउँमा बसेका थियौँ। थकाइ मारेर चाहिँ अब अगाडि बढ्दैछौँ। नुवाकोट दरबारको सेरोफेरोमा छौँ।
तर यो ठाउँ
यो हामी नुवाकोटमा छौँ। के छ तपाईँको भनाइ? अघि डान्स सान्स त गर्नुभयो होइन, विश्राम कतिको मिल्यो त्यसले?
ए होइन, डान्स पनि गरियो, रमाइलो पनि भयो होइन। यो ठाउँ एकदमै मनमोहक ठाउँ रहेछ कि। खासमा राजधानीभन्दा बाहिर धेरै टाढा पनि होइन होइन, ठिक्कको दूरीमा 50 किलोमिटरको दूरीमा यस्तो मनमोहक रमणीय ठाउँ रहेछ। यो ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो होइन। र यो त्यो दरबार जाँदै गर्दाखेरिको यो दृश्य, यो बाटो, यो वन जङ्गल आफैमा यति सुन्दर रहेछ होइन। अब यसको त अब के भन्ने, वर्णन गरेर साध्य नै छैन क्या, एकदमै रमाइलो ठाउँ रहेछ यो। गुरुजी रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो छ।
त्यही त
हामी इतिहास गढीतिर जाँदैछौँ।
जाँदैछौँ होइन, एकदमै रमाइलो छ।
हामी अहिले जस ठाडै उकालो भन्नुपर्छ, विदुरको बजारबाट उकालो लागिरहेका छौँ, जसमा हुनुहुन्छ मेरो साथमा पुष्पराज भट्ट, त्यसै गरी त राजेश कोठायत होइन।
अनि हामी चाहिँ यात्राको क्रममा छौँ, तर यात्रा भन्दैमा ठाडो उकालो भन्दैमा त्यति ठाडो जस्तो हामीलाई लागेन।
यो चाहिँ हामी यात्राको क्रममा त छौँ होइन।
रेस्ट गरे भएर पनि होला।
यो स्वच्छ सुन्दर हरियाली, यो सफा वन जङ्गल, डाँडा काँडा होइन, अनि यो अनि टहकिलो घाम, अनि सेता देखिने हिमालहरू।
ऐतिहासिक गढीतिर जाँदैछौँ। ऐतिहासिक गढीमा पनि हामीले फोटो भिडियोहरू बनाउँदैछौँ, बनाउनेछौँ। एकदमै रमाइलो छ, घाम पनि लागेको छ। अघि राजेशजीले भनिसक्नुभयो, सुन्दर हरियाली वनजङ्गल अनि सेता हिमालहरू हेर्दै अलि अलि उकालो हिँड्दै नाच्दै गाउँदै रमाइलो गर्दै हामी हिँडिरहेछौँ। रमाइलो छ, एकदमै राम्रो छ।
यो विशेष गरेर हाम्रो अनुपजी साथमा हुनुभयो भने जता पनि रमाइलो हुन्छ होइन।
हो।
अनुपजी मान्छे नै रमाइलो, घमाइलो, हँसिलो, फुर्तिलो होइन।
हो त।
अब उहाँको त झन् के वर्णन गर्नु, शब्दमा अटाउनुहुन्न उहाँ है।
हो।
उहाँको लागि शब्दकोश अब के भन्नु, त्यो शब्दकोश नै कम हुन्छ होइन।
मा केही छुटे जस्तो लाग्छ होइन शब्द?
शेषनागले बयान गर्नुपर्ने खालको मान्छे हो अनुपजी भने। जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ होइन, चाहे त्यो हिमाल होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो तराई होस्, चाहे त्यो कुनै उपत्यका होस्, चाहे त्यो कुनै डाँडा होस्, अथवा चाहे त्यो कुनै पनि ठाउँ होस्, यति मनोरम होइन, यति विविध प्रकृतिको हावापानी, यो सुन्दरता है, यो वातावरणको माधुर्यता है।
अवश्य पनि राजेशजी, म तपाईँको कुरामा एकदमै साथ र सपोर्टमै छु। किनभने हाम्रो देश यस्तो छैन कि जुनसुकै ठाउँमा जानुहोस्, हाम्रो देशको जुनसुकै कुना काप्चामा जानुहोस्, उराठ लाग्दो मनै नबस्ने होइन, किन छ र यहाँ प्रकृतिको जस्तो लाग्ने।
अझ म त के भन्छु भने, म त के भन्छु भने अझ जब मान्छेलाई उराठ लाग्छ, मनमा दिकदारी लाग्छ, तनाव हुन्छ होइन, मान्छेलाई के गरौँ के गरौँ भन्ने हुन्छ, छटपटाट हुन्छ, मान्छेलाई चाहिँ मान्छेको मनमा त्यो द्वन्द्व भइरहेको हुन्छ होइन, अनेकन विकल्पहरू आइरहेको हुन्छन्, कुन विकल्प रोज्ने होला, कहाँ जाने होला।
हजुर हजुर।
जब मान्छेलाई त्यस्तो कन्डिसन आइपर्छ नि, त्यतिखेर म त के भन्छु भने कहीँ जानु पर्दैन होइन, कहीँ जानु पर्दैन, केही लिएर आउनु पर्दैन होइन, मजाले एक्लै आनन्दसँग हाम्रो प्रकृतिको काखमा जाने हो भने सबै कुराको सोल्युसन आउँछ जस्तो लाग्छ कि मलाई होइन।
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। तिमी जाने सिलगढी, म जाने सिक्किम।
यस्तो हो के साथी, यो कुरा के हो भने हामी जतिन्जेल यहाँ हुन्छौँ नि त्यतिन्जेल रमाइलो गर्ने हो। त्यसपछि बाँकी हाम्रा सबैका आफ्ना कर्महरू छँदैछन् होइन, सधैँभरि रमाइलो भन्ने कुरा हुँदैन, सधैँभरि घुम्न जाने भन्ने कुरा हुँदैन होइन।
रमाइलो गर्दैछ। आजको रमाइलो भोलि गर्न नसकिन सक्छ, भोलि यो किसिमको माहौल नमिल्ला, समय नमिल्ला, परिस्थिति नमिल्ला।
यहाँबाट यो एकदमै व्यस्त समयका बावजुद हामी समय निकालेर जसरी यहाँ आएका छौँ, यहाँ हुन्जेल रमाइलो गर्ने हो कि यो चाहिँ भरपुर आनन्द गर्ने हो, के भन्छ यो मनोरञ्जन गर्ने हो। त्यसपछि गइसकेपछि हाम्रा नियमित कर्महरू छँदैछन्, तिनीहरूले हामीलाई कहाँ छोड्छन् र होइन, हामीले तिनीहरूलाई गर्नै पर्छ। तर अहिलेको लागि भने सबै कुराहरू बिर्सेर रमाइलो गर्नुपर्छ है।
हामी यहीबाट जाने हो।
आहा, दुईजना हिरोहरू, वाह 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 वाह, खतरा खतरा, दामी दामी, ल ल ल, आहा ल, हो यो हो नि त गुरुजीको, ल ल, खुल्नु पर्यो क्या, खुल्नु पर्यो, बिस्तारै खुल्नुपर्छ होइन, लजाउने भन्ने कुरै हुँदैन।
जाने सिक्किम, म जाने सिक्किमतिर। देखा चाहिँ
यो भिडियो मार्फत हामी हाम्रा सबै साथीहरूलाई यहीँबाट सम्झिन चाहन्छौँ, एकदमै हृदयदेखि सम्झिन चाहन्छौँ। तपाईँहरू जता हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो कर्ममा सफल हुनुहोला, सफल हुनुहोस् होइन। अनि तपाईँका दिनहरू चाहिँ रमणीय बितुन्, तपाईँहरूको होइन सुस्वास्थ्य र दीर्घायुको कामना पनि हामी यहाँबाट गर्दछौँ र तपाईँहरूलाई धेरै सम्झेका छौँ। अघि भने चाहिँ है भन्नु खोजेको हो क्या, अब तपाईँले यसलाई लगेर कहाँ जोडिदिनुहुन्छ होइन, अब के भन्नु, अब त्यो चाहिँ मेरै कमजोरी होला, किनभने नबुझ्ने मान्छेहरूसँग फेरि बोल्नु हुँदैन क्या, फेरि जहाँ जो मान्छेले जे बुझ्छ त्यस्तै बोल्ने हो। यसो यस्तो हो कि यहाँ सुन्नु न, सुन्नु होइन, होइन, यस्तो सुन्नु न, यस्तो हो कि यो चाहिँ यो चाहिँ कुरा कस्तो हो भने यो त मैले मजाक गरेर भने, यति भनेन भने त फेरि के साथी होइन, के साथ, के सङ्गत, के रमाइलो होइन, त्यो भएर भने।
यसरी गर्दछु कि म पनि त मजाकै गर्दैछु नि, तपाईँ के सिरियस
तर यस्तो हो कि तपाईँहरू जस्तो मान्छेसँग हिँड्न पाउनु त फेरि सौभाग्यको कुरा हुन्छ होइन। तपाईँ बेला बेलामा सिरियस पनि भइदिनुहुन्छ होइन, तर सिरियस हुनु हुँदैन यस्तो कुरामा।
होइन? सिरियस होइन, तपाईँले मलाई भन्नुभयो, मैले तपाईँलाई फर्काएको छ सल्लाह चाहिँ।
ठिक छ, ठिक छ, ठिक छ।
अब मूर्ख त अब के भन्छ, पुष्पजी र म मात्रै हुन्छु, गएन राजेश
अब यस होइन, अब तपाईँहरू मूर्ख होइन नि, तपाईँहरू मूर्ख होइन, तपाईँहरू
पटमूर्ख
हो, मैले भनेको छैन है फेरि त्यो कुरा, मैले तपाईँहरू मूर्ख होइन मात्रै भनेको छु होइन। बाँकी त्यो शब्दको प्रयोग तपाईँले गर्नुभएको छ, त्यो शब्द तपाईँहरूलाई सुहाउँछ होला पनि जस्तो लाग्छ है मलाई चाहिँ।
किनभने यसो हुन्छ नि त, मूर्खको जमातमा मेरो मूर्ख छ भने थाहा तपाईँले अरू मान्छे झन् महामूर्ख भएन।
त्यो पनि ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि ठिकै छ कि।
गर्छु पुष्पजी,
अब अलि चिसो चिसो मौसम सुरु भएको हो कि होइन, अब किनभने यो अलिकति हाइटमा पनि छ नि त होइन।
हावा चलेर त्यस्तो चलाएको छ नि यो देखिन, हावा चलेको
तर हामी जुन ढङ्गले हिँडिरहेका छौँ, जसरी रमाइलो गरिरहेका छौँ नि, आज नुवाकोटमै बास हुन्छ जस्तो लाग्दैछ है मलाई चाहिँ।
कहीँ गाउँतिरै कहीँ बस्नु पर्ला कोटमा।
काठमाडौँ अब काठमाडौँ भोलि मात्रै फिर्ती भइन्छ
त्यो लजमा इन्भिटेसन आइसक्यो राजेशलाई।
होइन। अब यसो हो भने अब समय नै अब त्यहाँ जानै भ्याइएन भने त के गर्ने त, बस्नै पर्ला कि।
राजेशजी घुम्न चलो। हामी यहाँ नुवाकोट दरबारमा जानुको लागि उकालो बाटो है, तल हेर्नुहोस् कति देखिन्छ यसबाट क्यामेराबाट। यो उकालो बाटो चाहिँ हामी माथि उक्लिँदैछौँ। यता तपाईँहरूलाई थाहा नै छ, मेरो साथमा हुनुहुन्छ दुईजना साथीहरू, उहाँहरू अलिकति अगाडि हुनुहुन्छ, म थोरै पछाडि छु। यहाँ आउनु चाहिँ बाटो चाहिँ राम्रै बाटो रहेछ तल विद्युतदेखि, तर पनि हामी चाहिँ हाइकिङको मजा लिउँ न भन्ने हिसाबले चाहिँ गाडी नचढेर हाइकिङ गर्दैछौँ। अब यो अलिकति हामी सर्टकट लिएको मध्येको यो अलिकति हाई पिक जस्तो लाग्यो मलाई, अलिकति स्टिप धेरै भएको, स्टिप उकालो छ क्या, अनि त्यसले गर्दा यो श्वास पनि बढ्दैछ। तर no problem, it's our experience होइन त। अनि अरू त त्यही नै हो, थकान पनि हुन्छ हाइकिङ आइसके पछाडि, थोरै एक्सपिरियन्स हुन्छ नयाँ ठाउँको होइन। अनि त्यसै गरी के दुई चार कुरा भए पनि नयाँ देखिन्छ। अनि एउटा भनौँ न स्याडो पार्ट अफ लाइफ, अब तनावमा छ भने तनाव पनि रिलिफ हुन्छ है त। त्यसरी चाहिँ हामी जाँदैछौँ, तलबाट हामी सर्टकट लिएको छौँ। अब चाहिँ यहाँ उकालो निक्लिसकेका छौँ। अब यहाँनिर आफ्नो गाडी रोड आएको छ। The 9 fort resort 120 metre ठिक छ। रिसोर्ट आफ्नो ठाउँमा चाहिँ हामी चाहिँ लाग्यौँ।
अब हामी बिस्तारै दरबार नजिक आइपुगेका छौँ र यो दरबार पुग्नुभन्दा अगाडिको दृश्य पनि एकदमै मनमोहक छ। अनुपजी यो देखाउनु होला यो विभिन्न दृश्यहरू होइन। नेवारी कल्चर यसरी यहाँ झल्काइएको छ होइन। होइन, यो एकदमै ओहो कस्तो कलात्मक तरिकाले यो देखाइएको रहेछ।
एकदमै पुरानो गढी, सूर्यगढी पनि भन्दो रहेछ यसलाई होइन।
हेर्नुहोस् त, यो मैदान टोल भन्ने ठाउँ रहेछ है,
हामी मैदान टोल भन्ने नजिक नजिक पुगेका छौँ।
मैदान टोल।
पक्कै पनि रमाइलो भयो आज। अब एकछिनमा हामी रमाइलो हुँदैछ।
रमाइलो हुँदै पनि छ।
एकछिनमा हामी ठ्याक्कै दरबार त्यो गढी नजिक नजिक पुग्दैछौँ। एकदम रमाइलो छ।
हेर्नुहोस् त, ऊ हेर्नुहोस् त, यो धान सफा गर्ने धान हाम्रोतिर बतुने भन्छ यसलाई होइन। यो तरिका पनि कस्तो आफ्नै यो अर्ग्यानिक, यो ठ्याक्कै यस्तो हाम्रोतिर पनि हुन्छ।
विशेष गरी हामी यो गाउँ परिवेशमा आउँदै गर्दाखेरि धान चाहिँ हाम्रोतिर चाहिँ ओसाइरहेको भन्छ, तपाईँकोतिर के भन्छ यसलाई?
धान ओसाउने भन्छ क्या, झाँटिसकेको त्यो
ए हाम्रोतिर चाहिँ धान बताउने भन्छ यसलाई, धान बताउने भन्छ होइन।
हाम्रोतिर नै त्यही भन्छ, बताउने नै भन्छ।
झट्किसकेको भन्छ होइन। ठिक छ, ठिक छ, ओके ओके, बताउनु जे पनि।
ल अब चाहिँ हामी हजुर
जसरी हामीले चाहिँ यो धान बताएको ओसाएको देख्दैछौँ, यसले एउटा चाहिँ गाउँको भाइब दिँदैछ हामीलाई एउटा राम्रो। अनि त्यसै गरी त्यति मात्रै नभएर यो हामी कुन ठाउँमा छौँ भन्नेले विशेष महत्त्वपूर्ण भूमिका राख्दछ।
अब चाहिँ हामी ल अब यो यहाँले दृश्य देख्न सक्नुहुनेछ होइन।
यो गाडीहरूको पार्किङ भएको लगायतको कुराहरू देख्दै गर्दाखेरि हामी जहाँसम्म लाग्छ हामी चाहिँ इन्द्रचोक जहाँसम्म लाग्छ हामी चाहिँ अब नुवाकोट राजदरबार नजिकमै छौँ, आसपासमा छौँ।
यो चाहिँ इन्द्रचोक होइन त, इन्द्रचोक क्षेत्रका मान्छेहरू पनि हुनुहुँदो रहेछ।
विक्रम सम्वत 1801 साल पृथ्वीनारायण शाहको दोस्रो आक्रमण र नुवाकोटमाथि विजय। त्यही विजयपछि 1819 सालमा ललितपुरबाट कालीगढ झिकाई भव्य नौतले दरबार बनाइयो।
पुरानो बस्ती भएको पहिचान झल्किरहेको छ, जुन चाहिँ घरहरूको डिजाइन छ, प्लस पुरानो घरहरू पनि कतिपय देखिरहेको छ, ढुङ्गाबाट बनेको, ढुङ्गा माटोबाट बनेको घरहरू छ। सायद पहिले ढुङ्गाले छाएको पनि हुन्थ्यो होला, अहिले चाहिँ चिनहरूले प्रायः छाएको देखियो।
तर समय सधैँ दयालु हुँदैन। 1990 सालको महाभूकम्पले दरबारका दुई तला भत्काइदियो। आज त्यो गौरवशाली दरबार 7 तलामा सीमित छ।
नयाँ निर्माण भने पुनर्निर्माणको क्रममा रहेछ, पक्कै पनि अझ राम्रो हुन्छ र चाइना एडसँगको सहकार्यमा रहेछ है त।
पुनर्निर्माण हो पक्कै पनि
ठिक छ, यो चाहिँ छिट्टै भयो भने चाहिँ हामी यो सम्पन्न भइसकेपछि पछाडि पनि आउने प्रयास गर्नेछौँ। सम्भव भएसम्म हामी आउने नै छौँ यो ठाउँमा।
यो ठाउँ यस्तो ठाउँ रहेछ। अब त्यतिखेर प्राय सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण ठाउँहरूलाई नै छानिन्थ्यो भनेर अब हामी इतिहासमा पढ्न पाउँछौँ। साँच्चै त्यस्तै रहेछ। यो ठाउँबाट तपाईँले सुरक्षाको दृष्टिकोणबाट हेर्नुहुन्छ भने त्यतिखेरको समयमा कहीँ कतैबाट पनि हमला गर्न सकिने, सुरक्षामा चुनौती सिर्जना गर्न सकिने ठाउँ नै रहेनछ।
छैन,
यता यो ठाउँबाट जता हेर्दा पनि जताको दृश्य पनि सर्लङ्ग देखिँदो रहेछ होइन।
हामीले यहाँबाट चाहिँ लगभग लगभग नुवाकोटको अलमोस्ट पार्टहरू पनि देख्न पाउँछ जस्तो लाग्यो, किनभने
ओहो, अझ तल हेर्नु त यो भ्याली पनि कस्तो समथर पुरै यो हुन्छ नि अन्नको बिस्कुन त्यो फिजाए जस्तो के चादरहरू बिसाए जस्तो देखिँदो रहेछ।
हो एकदम यति मात्र नभएर उता पारी पारीसम्मको भ्याली समेत। हो हो, यहाँबाट हेर्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी आएको जुन बाटो थियो नि, त्यो बाटो पनि धेरै टाढा छैन।
निकै मनमोहक
यो चिल उडिरहेछ नि, त्यसको पारिपट्टि यो सानो पहाड देखिरहेछ, त्यसको पारिपट्टि जुन त्यो अलिकति खोल्सो जस्तो देखिरहेको, खोल्सो भनौँ अथवा गहिरो भनौँ न, त्यसको बिचबाट चाहिँ हामी आएको फिल हुँदैछ मलाई। जहाँसम्म लाग्छ त्यही बाटो नै हुनुपर्छ, किनभने त्यहाँनिर तल त्यो दुईवटा मिलन भएको छ नदीहरूको, एउटा लिखु अर्को चाहिँ त्रिशुली, त्यसकै छेउबाट चाहिँ आएको थियो भने हामी चाहिँ त्यतादेखि आएको। सुरक्षाको हिसाबले त्यति बेला त्यति चुनौतीपूर्ण चाहिँ थिएन र धेरै नै एउटा बौद्धिक हिसाबले चाहिँ छानिएको ठाउँ पनि थियो।
मलाई त अनुपजी यो खासमा यो नजिकैको जिल्ला काठमाडौँ होइन, काठमाडौँमा बसेर पनि यो नुवाकोट दरबार चाहिँ कस्तो होला भन्ने कौतूहलता थियो वास्तवमा।
हजुर,
त्यो आज पुरा भएको छ होइन। त्यो कस्तो होला भनेर जुन चाहिँ मैले परिकल्पना गरेको थिएँ, लगभग लगभग यो त्यस्तै त्यस्तै लाग्छ कि कहिलेकाहीँ चाहिँ हामीले गरेको यो परिकल्पना र यथार्थमा होइन, यथार्थ वस्तु चाहिँ फरक पर्छ।
ठिक छ, चाहिएको बेला पनि हो हो
तर यो चाहिँ मैले यहाँ आउँदै गर्दाखेरि धेरै अचम्म मैले मिलेको पाएँ कि मेरो कल्पनासँग चाहिँ मिलेको पाएँ होइन।
हो
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन?
हो। मैले पनि हेर्दै गर्दाखेरि नुवाकोट दरबार भनिसकेपछि पक्कै पनि टपमै छ, टप अफ the point. अनि त्यसपछि गरी भनौँ टप अफ the point भन्नुको मिन्स चारैतिर भनौँ न, पहाडको चारैतिर चाहिँ गहिरो छ क्या, समतल भूभागहरू छ, गहिरो छ, त्यहाँबाट एउटा टाढासम्म दृश्य अवलोकन गर्न सकियो। त्यसको
हेर्नु त गुरुजी, यो दृश्य देखाउनुहोस् त एकचोटि, यो देखाउनुहोस् त, हेर्नुहोस् त यो फाँटहरू।
फाँट
ओहो, यो त साँच्चै हिम चादर बिसाएको जस्तो होइन।
एकदमै एकदमै
ओहो है,
हो, त्यो फाँट पनि सानो छैन नि, फेरि ठुलै छ
सानो छैन नि त्यो फाँट, पुरै कहाँसम्मको रहेछ होइन।
हो,
नुवाकोट जिल्ला आफैमा एकदमै सुन्दर जिल्ला रहेछ है, सुन्दर जिल्ला रहेछ।
एकदमै एकदमै। योभन्दा अगाडि भिडियोहरूमा देख्न पाएको थिएँ, अहिले चाहिँ आफैले आएर अनुभव गर्नु पाएँ।
यहाँ चाहिँ यो हाम्रो यो दरबार
अनि हामी यो सातथले दरबारमा प्रवेश गर्नलाई बाटो चाहिँ कताबाट रहेछ अथवा प्रवेश गर्न नमिल्ने हो कि जस्तो पनि लाग्यो है।
होइन,
पैदल यात्रु वाला बाटो चाहिँ यता देखिरहेको थिएँ, अर्को यता रहेछ।
ऐतिहासिक पुरातात्विक तथा लोपोन्मुख वस्तुहरूको निशुल्क व्यक्तिगत सङ्ग्रहालय भनेको छ होइन।
ओके,
होइन, यो बाटो अगाडि छ कि जस्तो पनि लाग्छ। एकछिन अब अगाडि डोरिँदै जाउँ,
जाउँ न त। ए, यता पनि रहेछ, सबै पुनर्निर्माणमै रहेछ अहिले चाहिँ।
अगाडि बिस्तारै अगाडि जाँदै गरौँ। अब बाटो भयो भने जाउँला।
समयले अलिकति साथ दिएन भनौँ या के भनौँ, अलिकति पुनर्निर्माणको समयमा आइपुगेछौँ। या त योभन्दा पहिले या त पछि आउँदा चाहिँ बेटर हुन्थ्यो होला।
तर यो चाहिँ यो तपाईँले अनुपजी एउटा सही कुरा उक्काउनु भयो होइन।
तर not a bad. हजुर
त्यो कुरा के भने यो जुन पुनर्निर्माणको कुरा गर्नुभयो नि, यो भनेको त 72 सालको भूकम्पले सायद मेरो विचारबाट त्यतिखेरै क्षति भएको हुनुपर्छ होइन।
हजुर, पक्कै पनि राजेशजी।
तर त्यो भनेको त आज 82 साल 10 वर्ष बितिसक्दा पनि यो पुनर्निर्माणको गति हेर्ने भने त मलाई त्यति सन्तोषजनक चाहिँ लागेन है, एकदमै सुस्त लाग्यो होइन।
सुस्त सुस्त, एकदमै सुस्त।
को मन्दिर पनि निर्माण के अरे पुनर्निर्माण दरबारको गेट होइन, यो चाहिँ दरबारको गेट।
हो, मेन मुख्य गेट अहिले चाहिँ पुनर्निर्माणले गर्दाखेरि खासै खासै देख्नु चाहिँ
दरबार वरिपरि उभिएका छन् भैरवी मन्दिर र तलेजु मन्दिर, जसले यस क्षेत्रको धार्मिक र सांस्कृतिक महत्त्व झन गहिरो बनाउँछन्।
गति चाहिँ अब त्यो पहिलाकै होइन, पहिलाकै संरचनामा निर्माण गर्नुपर्ने भएर सामग्रीहरूको अभावमा यो चाहिँ पुनर्निर्माण प्रक्रिया ढिलो भएको हो कि अब के कारणले ढिलो भएको यो चाहिँ बुझ्न सकिएन।
अलि सुस्त नै।
सकभर हामी बुझ्ने प्रयास गर्छौँ पनि। तर यो हेर्दाखेरि निकै सुस्त लाग्यो होइन। यो यस्ता पुरातात्विक
यता अर्को दरबार पनि रहेछ, यो साइडमा अर्को दरबार पनि रहेछ।
महत्त्वका ठाउँहरू चाहिँ समयमै पुनर्निर्माण भयो भने यसले चाहिँ पर्यटन प्रवर्धनमा पनि एउटा टेवा पुर्याउँछ।
भग्नावशेष छ। अनि यतातिर पनि जुस यहाँ आउँदै गर्दा मलाई चाहिँ मानौँ न हामी सन् 1800तिरै छौँ कि अझै पनि जस्तो फिल चाहिँ दियो मलाई। यो जुन चाहिँ भग्नावशेष त नभनौँ, अवशेष अझै पनि राम्रै बाँकी छ।
2072को विनाशकारी भूकम्पले दरबार क्षेत्रलाई फेरि जीर्ण बनायो। अहिले यो सम्पदा चाइना एडसँगको सहकार्यमा पुनर्निर्माणको प्रक्रियामा छ।
तर यो निर्माण चाहिँ के अरे यो दरबारहरू चाहिँ पुनर्निर्माण भइसकेर यसको पुनर्निर्माण गर्ने प्रक्रिया पुरा भइसकेपछि यो सग्लो दरबार देख्न पाएको भए अझै के रमाइलो हुन्थ्यो होला होइन। तर यो पुनर्निर्माणको प्रक्रियामा भएर अलिकति भनौँ न अब त्यो जुन उद्देश्य राखेर हामी यहाँ आएका थियौँ त्यो चाहिँ त्यसमा थोर बहुत तलमाथि भएको मात्रै हो, अन्यथा ठिकै छ। तर अब यसले चाहिँ चाँडै पुनर्निर्माण भयो भने चाहिँ त्यो पनि खुसीकै कुरा हुनेछ।
दरबारदेखि करिब 250 मिटर मात्र दूरीमा लुकेको छ अर्को अद्भुत रहस्य, प्राचीन स्वयम्भूनाथ स्तूपा। तेस्रो शताब्दीतिर निर्माण भएको मानिने त्यो स्तूपा काठमाडौँको प्रसिद्ध स्वयम्भूनाथभन्दा पनि प्राचीन मानिन्छ। अचम्म त के भने त्यो स्तूपा भएको जानकारी केही वर्ष पहिलेसम्म स्थानीयलाई समेत थिएन। उत्खननपछि मात्रै इतिहास माटोभित्रबाट बाहिर आयो। नुवाकोट केवल दरबार होइन, यो त आधुनिक नेपाल निर्माणको कथा हो। यो त तिब्बतसँगको व्यापारको जिउँदो सम्झना हो। यो ठाउँ आफै एक इतिहासको पाठशाला हो। पर्यटनविद रामचन्द्र सेराईका अनुसार बौद्ध धर्मावलम्बीका लागि पनि नुवाकोट विशेष छ। विश्व प्रसिद्ध योगी मिलारेपा र गुरु पद्मसम्भव समेत नुवाकोट हुँदै तिब्बत गएका थिए भन्ने विश्वास गरिन्छ। यति गौरवशाली इतिहास बोकेको नुवाकोट आज भने केही हराएको जस्तो देखिन्छ। राजधानीबाट केवल 82 किलोमिटर दूरीमा, तर अझै पनि आधारभूत सुविधाका अभावमा नुवाकोट, जहाँ ढुङ्गाले बोल्छ, जहाँ हावाले कथा सुनाउँछ र जहाँ नेपाल एकीकरणको सपना सुरु भएको थियो।
हामी अघि जहाँ इन्द्र चोक काटिसके पछाडि अगाडि आइसक्यो, दायाँ मोडेको थियो र गेट लिएर त्यसको ठ्याक्कै अपोजिट बायाँ मोडिएर गयो भने चाहिँ नुवाकोट स्वयम्भू भनेर चाहिँ एउटा चैत्य रहेछ। त्यो 1700 वर्षभन्दा पुरानो भन्ने चाहिँ सुनिराखेको छ। अब पुनर्निर्माणमा चाहिँ छ अरे है, तर पनि हामी चाहिँ एकचोटि त्यहाँसम्म अवलोकन गर्नको लागि हिँड्दैछौँ, जाँदैछौँ।
ती रोचक तथ्य, लुकेका ठाउँहरू र नुवाकोटका वास्तविकतालाई हामीले बाँकी श्रव्य दृश्यहरूमा कैद गरेका छौँ।
चाइना एडको सहकार्यमा सबै ठाउँ काम भइरहेको देखिन्छ।
Warning drop down.
हामी चाहिँ अब चैत्यको प्रवेशद्वारमा छौँ, जहाँ छन्
बुद्धका आँखा स्निग्ध
यो के को केले बनेको रहेछ यो?
त्यो ढाल जस्तो लाग्यो, त्यो छेक्ने ढाल।
हो, त्यो ठ्याक्कै सही भन्नुभयो तपाईँले, ठ्याक्कै त्यसको आकारमा छ कि ढालको आकारमा।
त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र
हेर्नु त, त्यो लडाइँ गर्दाखेरि त्यो होइन, त्यो दुश्मनहरूलाई भनौँ न छेक्ने ढाल हुन्छ नि, ठ्याक्कै त्यसै आकारमा बनाएर रहेछ यो।
रामगङ्गा पार लाग्छ मेरो देश कता कता
त्यो के माटोकै होला यो? हो, तामाको चाहिँ हुनु हो, तामाको हो, एक्ज्याक्टली तामाको हो।
छल्किन्छ ममता मेरो भावगङ्गा जता।
हामी चाहिँ स्वयम्भूको परिसरमा छौँ। खासमा कुरा के भन्दा, कुरा के आयो भन्दा, यो जुन अहिले देखिराख्नु भएको छ यो चाहिँ पुरानो इतिहास बोकेको स्वयम्भू यो।
काजीहरू त्यो के
त्यो कुमाउको
होइन, एउटा पुरानो ढोक त्यहाँ लामो त्यहाँ राखेको।
ए हो हो, त्यस्तै त्यस्तै, त्योभन्दा पनि लामो लामो छ नि।
ए
त्यो हाइट यति यति हाइटबाट।
हो, यो स्वयम्भू पनि ठ्याक्कै काठमाडौँमा पनि एउटा स्वयम्भू, यहाँ पनि स्वयम्भू रहेछ।
यहीँको स्वयम्भूको ठाउँ लिएर गएर उहाँको स्वयम्भू पनि त्यो पहिला, यो सबैभन्दा पहिला यो नि होइन, 1700 वर्ष भनेपछि त कम हो।
ए यो चाहिँ पहिला हो है? हजुर हो नि,
त्यो त पुरानो त्यसैले अब गर्न त हामीहरूले चाहिँ गरे हो होइन।
हजुर।
बस्तु भाउ अब के अरे घाँस काट्ने भाउ चराउने फोहोर मैला फ्याल्ने ठाउँ बेच्ने के थियो यस्तो बन्छ भने कसले छोड्छ? पहिलाको पुरानो पुरानो ढुङ्गा थापा थियो, एउटा मूर्तिहरू एउटा बसिरहेको यहाँ पार्टीभित्र यो रहेछ अब बेलामा।
हजुर।
होइन, त्यो त बगेर मात्रै रहेछ नि। त्यो त्यहाँ पार्टी थियो, त्यो पार्टी भर्खर त्यहाँ खेला थियो।
ए
ए पछि फेला पऱ्यो नि त।
त्यहाँ रहेछ कसले उयो गरेर पहिला पहिला मान्छेहरूलाई थाहा थियो होइन।
हजुर।
अब पहिला पहिला बुढा भएको छैन अहिले। अनि एकजना यहाँ हुनुहुन्थ्यो, यहीँको बस्ती त घर यहीँ हो, अनि काठमाडौँ गएर बस्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँले चाहिँ नेवार भाषा जम्मै बोल्ने कि, अनि उहाँले नै बेला बेला आउनुहुन्थ्यो, अनि घाँसपात काट्न आउनुहुन्थ्यो, हामीले गर्थ्यौँ।
ए
के को अब यस्तो जङ्गल, यो त अब यो माछाडा छैन, यो माछाडा त घाँस पलाउँथ्यो,
हजुर।
ए
घाँस पलाउँथ्यो। अनि उहाँ आउने हेर्ने ओर्ने गर्नुभयो। ल अब भएन, अब उहाँले चाहिँ यस्तो बुद्ध धर्म मान्नु भएको रहेछ कि, अनि बुद्ध धर्म मान्नु भएको छ।
हजुर।
अनि बुद्ध धर्मबाट उहाँले गर्नुभयो। यो तल यहाँदेखि तल त उहाँले त आफ्नै लगानी आफ्नै पैसाले बनाउनु भएको होइन।
ए हजुर
अनि पछि भएपछि सबैजनाले सहयोग गर्ने, चन्दा उगार्ने होइन, गर्ने गर्नुभयो।
हजुर।
अनि गरेपछि अनि त्यो पोखरा कि कताको संस्था आएर अलिअलि पैसा हालिदिनु भयो, त्यो वाल उठाएको यहाँसम्म त्यो संस्थाले गरे होइन।
ए
अनि त्यो हेर्न नै आउनु भएको फेरि।
यता नुवाकोट दरबारदेखि तल ओर्लिनु चाहिँ अब फर्किने क्रममा छ। अब विदुरको लागि यहाँबाट हाम्रो हिँडाइ चाहिँ प्रारम्भ भइसकेको छ। गाडीको त्यस्तो सुविधा चाहिँ यता नरहेछ, आफूले लिएर आयो अथवा रिजर्भमा आयो भने चाहिँ अलिकति पोसिबिलिटी देखियो, नत्र चाहिँ बोलाउनु पर्छ भन्ने सुन्यो। धेरै टाढाको डिस्टेन्स छैन, त्यो गर्दा हामी चाहिँ हिँडेरै जाने प्रयास गर्दैछौँ। यस्तो भ्यू छ हामी फर्किँदै गर्दा। दिन अब डुब्नै डुब्नै लागेको जस्तो देखिरहेको छ, दिन ढल्नै लागेको। यहाँ त पिङ पनि हालेको रहेछ है, सायद दसैँकै बेलामा होला। हामी चाहिँ अब यहाँ आएर बाटो कता भनेर नै कन्फ्युज भयो। अब म्यापको सहायता लिनु पर्ला जस्तो लाग्यो।
यार, बाटो त यार।
ठिक छ, म्यापको सहायता लिउला। बिजी सबभन्दा सर्टकटको चक्करमा।
यो बाटो
अलि हामी बिरायौँ।
ओके, हाम्रो यहाँ साथीहरू कन्फ्युज भइसक्यो।
मलाई त
अब हामी म्याप हेर्ने प्रयासमा छौँ, सायद हामी अब बाटो भेट्छौँ होला।
म त यार यहाँ तल भेटेँ कि उताबाट हामी घुम्या हिँड्ने बेला।
बाटो भुलेकै रहेछौँ, हामीलाई थाहा भयो यो भिर छ यहाँ छ त, फेरि मान्छे आएको फुटप्रिन्ट जस्तो छ त यार,
होइन,
हुनसक्छ।
त्यो अघि यहाँ जितौला पनि थियो क्या, त्यो यो मृगको हो कि जङ्गली
अनि हामी चाहिँ वास्तवमा रङ बाटो नै आइहालेछ सर्टकटको चक्करमा। यता छैन नि, यो त हिँड्ने बाटो होइन नि।
छैन छैन छैन।
अब चाहिँ फर्किनु पर्ने भयो त्यहीसम्म फेरि माथि उकालै। हामी चाहिँ अब यता मेन सडकमा निक्लिसक्यो, यता जङ्गलबाट यो साइडको सर्टकटको चक्करमा। खासमा सर्टकट चाहिँ यहाँदेखि चाहिँ हामी जानुपर्ने यहाँदेखि, तर हामी त्यो पारीदेखि नै बाटियो। बेलामा चाहिँ मुना खाजा घरमा यसो खाजा खाएर गएको थियो, अनि अब अहिले चाहिँ बन्द भइसकेको रहेछ।
मलाई भेटेर जानु होला भन्नुभएको थियो।
यसो गफगाफ गरौँ त, हामी चाहिँ फर्किनु लाग्यो भनेर बन्द भयो। हामी काठमाडौँको लागि हिँड्यौँ यहाँ बिजुरबाट, पिउने हो बिजुरबाट, अनि सायद लास्ट गाडी पनि हुनसक्छ, एक भेटै पाएँ।
हुँदैन।
अहिले 5:30को टाइम छ, 5:30को टाइममा काठमाडौँ गेट पाएर हामी खुसी नै छौँ, त्यस्तो छैन। त्यस अब यात्रा प्रारम्भ भइसक्यो हाम्रो। अब विचारले त अर्को बाटो जाने, तर अब चाहिँ यतै टोखातिरको झोरतिरकै बाटो जानु पर्ला जस्तो छ। ठिक छ नि अब त।
ए आनन्द, हामी कस्तो ठ्याक्कै टाइममा साइड पारेर आएको जस्तो है, ठ्याक्कै ठ्याक्कै।
कुर्नु पनि पर्ने क्या। बिजुरबाट हामी यहाँ बटारसम्म आएर बटारबाट चाहिँ अरू गाडी चेन्ज चाहिँ गऱ्यो, तर त्यो गाडी चाहिँ सायद नजाने भएर होला।
टाइम त बदनाम लाग्छ आउने इच्छा भयो नि।
यहाँदेखि चाहिँ हामी हिँडिसक्यो, एकछिन विश्राम लिएकै भनौँ न, यहाँ लगभग 15-20 मिनटको विश्राम पछाडि हिँडिसक्यो।
कहाँ गयो?
अब हेरौँ, अब यो टाइमिङको हिसाबले भइसकेको छ करिब करिब 5:50। अब हेरौँ कति बेला पुगिन्छ। ल हामी तिनजना साथीहरूले यो हाम्रो काठमाडौँ खसी बजारबाट बिहान यात्रा प्रारम्भ गरेको थियो, गाडीको यात्रा चाहिँ सफलतापूर्वक।
सफलतापूर्वक
अहिले रातिको कति बज्यो? 8:30 भएछ, करिब करिब 8:30 नै भन्नुपर्छ, 8 बजी जस्तो होला। त्यो टाइममा चाहिँ हामी यही ठाउँमा फर्किसकेका छौँ। त्यो सफलतापूर्वक गएर आयो, त्यसमा खुसी छ। हस्, अब हामीले चाहिँ आजको यात्रालाई यहीँ अन्त्य गर्छौँ। अब यहाँहरूले यतिन्जेल हेर्दै गर्नुभयो होला पक्कै पनि, पछि पोस्ट हुँदै गर्दा। यहाँहरूले यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
खुट्टा त खतम भयो यार, हिँड्नै नसकिने भयो त।
हस्, have a good night.